नीचे आप कुरान के मानने वाले बैठे ना, तो ਅੰਦਰੋਂ ਜਦੋਂ ਤੁਹਾਡਾ नुमाइंदा ऊपर आए तो वो आ जाए कुरान का मुनकर। नीचे सारे जेहलम में बैठे मुमताज कादरी साहब को अपना हीरो मानने वाले, लेकिन ऊपर जब बंदा मुंतखब हो गया है तो वो आ जाए जो कहता है, फवाद डब्बू कहता है जी मुमताज कादरी तो कातिल है। मुमताज कादरी ने जो कुछ किया हजूर की इज्जत नामूस की पहरेदारी के लिए किया, और हमारे हीरो हैं मुमताज हुसैन कादरी साहब, तो वो कुत्ता डब्बू से भी ज्यादा बेगैरत, वो तो ये बकवास करता कि मुमताज कादरी ने जो काम किया इसने तो जहालत की बुनियाद पर किया। जो बंदा हजूर की इज्जत नामूस की पहरेदारी को जहालत के साथ जा जोड़े, उससे बड़ा बदबख्त और कौन है? तो हमारे रहनुमा ये दुनियादार कमीने नहीं, हमने इनके साथ मोहब्बत नहीं की। आका मौला हजूर अलैहिस्सलाम ने फरमाया कि जिस इंसान के साथ तुमने दुनिया में मोहब्बत की, इस दुनिया में भी उसके साथ, क़यामत में भी उसके साथ। हर इंसान अपने लीडर, अपने इमाम, अपने अमीर के साथ क़यामत वाले दिन उठाया जाएगा। फैसला आपने करना कि आपने मोहब्बत मुमताज कादरी के साथ की या डब्बू के साथ की। बोले जी। आज तो लोग यही कहते हैं ना कि हमारा हीरो मुमताज कादरी है, लेकिन हमारी हमायत उस जमात के लिए है जिन्होंने मुमताज कादरी को शहीद किया। इश्क कातिल से और मकतूल से हमदर्दी भी, बता किससे मोहब्बत का सिला मांगेगा, और सजदा खालिक को इबलीस से याराना भी, बता किससे इबादत की जजा मांगेगा। हमारी जान भी अकीदा ख़त्म नबूवत के लिए कुर्बान है, हमारी जान रसूलुल्लाह की इज्जत के लिए हाजिर और कुर्बान है, लेकिन हमारी हमायत, हमारा नोट, हमारा वोट उस जमात के लिए है जिन्होंने आसिया मलूना गुस्ताख रसूल को रहा किया। हमारी वोट, हमारी हमायत, हमारा पैसा उस जमात के लिए है जिन्होंने आका मौला के अकीदा ख़त्म नबूवत के ऊपर डाके डाले, जिन्होंने मसाजिद के स्पीकर उतारे, जिन्होंने मसाजिद के अंदर लड़कियां नचवाई। तो इसलिए आप लोगों ने तैयारी करनी है इंशाअल्लाह। मस्जिद का तकद्दुस हमने पामाल नहीं होने देना। मस्जिद के अंदर लड़की हमने, और फिल्म तमाशा जिसके अंदर दीन इस्लाम के ऊपर हमले हैं, वो गंदी फिल्म तमाशा भी हमने मुल्क पाकिस्तान में नहीं चलने देना। आज अगर फिल्म तमाशा चलती है जिसके ऊपर उलमाए कराम को, मशाइख अज़ाम को जौन सा है वो निशाना बनाया जा रहा है, और ये उलमाए कराम वो हैं जिनके बारे में हजूर ने फरमाया कि ये मुझ मोहम्मद अरबी के दीन के वारिस हैं। आज जब भी उसमें कोई गंदा और इस किस्म का सीन है तो उसके पीछे लब्बैक या रसूल का नारा लगाया जा रहा है, और तहफ़्फ़ुज़ नामूस रसालत के कानून को शकूक व शुबहात का उसमें शिकार बनाया जा रहा है। आज अगर वो फिल्म बन जाती है तो अगली फिल्म तो आ जाएगी सहाबा के ऊपर, उससे अगली फिल्म तो बन जाएगी अंबिया कराम के ऊपर। तो आज हमने इनका नातका बंद करना है, करेंगे ना जी इंशाअल्लाह। अगर हम अपने गैरत वाले अपनी माँ बहन बेटी की तरफ मैली आंख नहीं उठने दे सकते, तो सहाबा कराम रसूलुल्लाह के चमकते दीन की तरफ हर मैली आंख हमने फोड़नी है इंशाअल्लाह। हर उठने वाला हाथ हमने काट देना है, लेकिन जिस वक्त तक हमारी जिस्म में जान है, सांस में सांस है, हमने आका व मौला के चमकते दीन के साथ वफा करनी है। हमने रसूलुल्लाह की इज्जत की भी पहरेदारी करनी है और सहाबा की भी इज्जत की, अहले बैत अतहार की भी इज्जत के मुहाफ़िज़ हम हैं सिद्दीकी। हज़रत अबू बकर सिद्दीक का महीना है ना जी, तो हम कौन हैं? और हम हैं फारूकी, हम हैं उस्मानी, और हम हैं हैदरी, और हम ही हैं हुसैनी। हमने इंशाअल्लाह यजीदी ये गंदा निज़ाम गिराना है। और आप सब कुरान के मानने वाले बैठे, बताओ जी कुरान का कानून मुल्क पाकिस्तान में आना चाहिए कि ना आना चाहिए? लाएंगे ना जी इंशाअल्लाह। तहरीक लब्बैक का आपने साथ देना है इंशाअल्लाह। लब्बैक ने जैसे ही बरसर इक़्तिदार आना है, हम जमहूरी तमाशे के जो है ना वो कायल कोई नहीं। जैसे ही ये इंशाअल्लाह लब्बैक की हुकूमत आनी है तो सबसे पहले निज़ाम मुस्तफ़ा का नफाज होगा, उसी वक्त खिलाफत राशिदा का निज़ाम का नफाज होगा, और इंशाअल्लाह उसी वक्त
ऐ साथ बढ़ो आगे, हर गाम मकाम अपना, हम मुक्तदी हैं तेरे, तू है इमाम अपना। ऐ साथ बढ़ो आगे, हर गाम मकाम अपना।
तो इंशाअल्लाह हमने चलना है। और आज अगर ये दीवार की जगह एक लोहे की बाड़ लगा दी जाए, ਬਾੜਾਂ ਲਾਂਦੇ ਹੋ ਨਾ ਤੁਸੀਂ ਵੀ, या एक खारदार तार लगा दी जाए, और इस तार के उस जानिब मेरी माँ बहन बेटी या बीवी की इज्जत, हमारी माँ बहन बेटी बच्चियों की इज्जत हिंदू और सिख लूट रहे हो, तार तार कर रहे हो, तो फिर बताओ कि हमें ये कह के रोक दिया जाए कि आप इस तार से उधर नहीं जा सकते क्योंकि ये हिंदू की लगाई हुई तार है। कश्मीर में गए, हमने बयान किया तो यूँ सामने कश्मीर का बॉर्डर था, वो खारदार तारें और वो लाइटें नज़र आ रही थी।
ਤੇ ਮੈਂ ਉਹਨਾਂ ਤੋਂ ਪੁੱਛਿਆ, ਮੈਂ ਕਿਹਾ ਜਨਾਬ یہ، انہوں نے کہا جی کشمیر کا بارڈر ہے، تو یہ کون سی تاریں ہیں جی؟ ایک تار خاردار ہندو کے ہاتھ سے لگا دی گئی ہے، اس تار کے جانب ملک پاکستان، اس جانب ہندوستان۔ ملک پاکستان کے اندر حضور کے کلمہ پڑھنے والے 20 کروڑ مسلمان، تو ہندوستان میں 30 کروڑ مسلمان۔ ملک پاکستان میں قریب 20 کروڑ، وہاں 30 کروڑ سے زائد مسلمان۔ آج ہندو کے ہاتھ سے ایک خاردار تار، ایک جنگلہ لگا دیا گیا، اور اس جانب کشمیر میں ایک نہیں، دو نہیں، سینکڑوں، ہزاروں، لاکھوں بچیوں کی، ہماری بہنوں کی اس وقت تک ہندو اور سکھوں نے ان کی عزتیں لوٹ لی ہیں۔ جس لڑکی پہ ان کا دل آتا ہے، ہندو سکھ ان کو اپنی کندھے پہ ڈالتے ہیں، جا کے ان کی عزت لوٹ لیتے ہیں۔ بتاؤ کہ اس ماں، بہن، بیٹی کی عزت کی حفاظت کس کی ذمہ داری ہے؟ یہودی کی، ہندو کی، سکھ کی، مودی کی، یا آپ جو حضور کے غلام بیٹھے ہیں آپ کی؟ تو پھر یہ لوگ کہتے ہیں نہیں جی، وہ تو خاردار تار ہے۔ بتاؤ جی، پھر آپ کی جوانی کا کیا فائدہ؟ آپ کی پھر غیرت کدھر، وہ عشق مصطفیٰ کی حرارت کدھر، وہ جذبہ جہاد کدھر؟ اگر آپ جوان، اگر ہندو کے ہاتھ کے لگائی ہوئی ایک خاردار تار بھی آپ توڑ کر اپنی بہن کی عزت نہیں بچا سکتے، اگر مسجد کا تقدس آپ وہاں جون سا ہے وہ پامال ہونا نہیں روک دے سکتے، تو پھر آپ کی جوانی کا کیا فائدہ؟ کوئی فائدہ ہے جی؟ کبھی تو سوچیں نا جی۔ آج پوری دنیا میں ایک کونا آپ بتا دیں، ہم ماننے کے لیے تیار، 1.5 ارب سے زائد مسلمان پوری دنیا میں موجود ہیں۔ 1.5 ارب کتنا بنتا ہے جی؟ 150 کروڑ۔ 1.5 ارب یعنی 150 کروڑ سے زائد مسلمان پوری دنیا میں موجود، لیکن 1.5 فٹ بھی ایسی جگہ دنیا میں نہیں ہے کہ جس کے اوپر حضور علیہ الصلوٰۃ والسلام کے نظام مصطفیٰ کا نفاذ ہو۔ آقا و مولا رحمت للعالمین بن کر آئے، اور کتنی قربانیاں، کتنے صحابہ نے جانیں دی، اور 36 لاکھ مربع میل سے زائد کا علاقہ جون سا ہے وہ حضرت فاروق اعظم کے دور میں فتح ہوا۔ اور جناب ابو بکر صدیق کے دور اقدس میں 2.25 سال کی آپ کی حکومت ہے۔ ایک دن کی اگر اوسط، اگر ایوریج نکالی جائے نا، تو 80 میل سے زائد علاقہ حضرت ابو بکر صدیق نے ایک دن میں فتح کیا۔ 80 میل یہاں سے جون سا ہے نا، وہ تقریباً آپ کا پنڈی سے بھی آگے واہ ٹیکسلا تک بنتا ہے، ادھر سے لے کر تقریباً حسن ابدال تک، اٹک کے بارڈر تک، اتنا علاقہ ایک دن میں حضرت ابو بکر صدیق نے فتح کیا۔ اور ہم لوگ 1.5 ارب لوگ بیٹھے ہیں، بتاؤ جی، 1 انچ بھی آپ کافروں سے لے سکے؟ اور جس انسان نے، حضور نے فرمایا کہ جس نے عملی طور پہ جہاد نہ کیا اور جہاد کی نیت بھی نہ کی، نہ عملی طور پہ جہاد کیا، نہ ارادہ کیا، اگر وہ مر گیا، جدوں وہ مرے گا تو وہ نفاق کی قسموں میں سے ایک قسم کے اوپر اس کی موت ہوگی۔ اس کا معنی یہ ہے کہ جدوں وہ مرے گا، وہ منافق کی موت مرے گا، وہ مومن مسلمان کی موت نہیں مرے گا۔ تو اس لیے ہم لوگوں نے جہاد کرنا ہے۔ جہاد کریں گے نا جی انشاءاللہ؟ جہاد میں عزت ہے، جہاد کے بغیر ہماری بخشش ہونی کوئی نہیں، نہ ہماری مغفرت ہونی ہے۔ تو جہاد ہم نے کرنا ہے انشاءاللہ۔ یہ لبیک کا نعرہ جو ہے نا، یہ